तपाईहरू पनि आफ्नो मोबाइलमा नागरिक एपमा आफ्नो आइडी बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले आफ्नो मोबाइलमा नागरिक एपमा आफ्नो आइडी कसरी बनाउन सक्नुहुन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइलमा नागरिक एपमा आफ्नो आइडी खोल्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तपाईहरूले सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला नागरिक एप। साथीहरू, तपाईले नागरिक एप सर्च गरिसकेपछि स्क्रिनमा देखाइरहेको यो नागरिक एपलाई तपाईहरूले इन्स्टल गर्नुहोला। साथीहरू, यो नागरिक एप गभर्नमेन्टको एप हो, तपाईहरूले सजिलै इन्स्टल गर्नुहोला। यसरी नागरिक एपलाई इन्स्टल गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको नागरिक एपलाई ओपन गर्नुहोला। यसरी साथीहरू, आफ्नो मोबाइलको नागरिक एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ तपाईले मोबाइल नम्बरको अप्सन हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरूले जुन व्यक्तिको नागरिक एपमा आइडी खोल्दै हुनुहुन्छ त्यही व्यक्तिको नाममा रहेको सिमको मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छन्। अब तपाईले जुन व्यक्तिको नागरिक एपमा आइडी खोल्दै हुनुहुन्छ त्यही व्यक्तिको नाममा जुन सिम रेजिस्टर भएको छ त्यो नम्बर राख्नुहोला र प्रोसेसेडमा क्लिक गर्नुहोला। साथीहरू, प्रोसेसेडमा क्लिक गरिसकेपछि अब त्यो नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईले त्यो ओटिपी कोड यहाँ राखिदिनु होला। साथीहरू, त्यो ओटिपी कोड राखेर प्रोसेसेडमा क्लिक गर्नुहोला। साथीहरू, प्रोसेसेडमा क्लिक गरिसकेपछि अब त्यो सिम ओनरको नाम र नम्बर आउँछ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले डकुमेन्ट टाइपमा सिटिजनसिप, तपाईले national identity number, voter card र पासपोर्ट तपाईले कुनै एउटा डकुमेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छन् आइडी बनाउनको लागि नागरिक एपमा। मैले जस्ट यहाँ सिटिजनसिप सेलेक्ट गरेको छु। यसरी तपाईले कुनै एउटा डकुमेन्ट सेलेक्ट गर्नुहोला। अब यदि तपाईले सिटिजनसिप सेलेक्ट गर्नुहुन्छ भने तपाईले आफ्नो नागरिकता नम्बर राखिदिनु होला। मैले जस्ट यहाँ आफ्नो नागरिकता नम्बर राखिदिन्छु। साथीहरू, तपाईले नागरिकता नम्बर यहाँ तपाईले राखिदिनु होला। जे नागरिकतामा नागरिकता नम्बर रहेको छ त्यही राखिदिनु होला। र त्यसपछि जारी जिल्ला यहाँ रहेको छ। तपाईको नागरिकता कुन जिल्लाबाट एप्रुभ भएको छ तपाईले आफ्नो जिल्लाको नाम राख्नुहोला। साथीहरू, आफ्नो जिल्लाको नाम राखिसकेपछि अब यहाँ तपाईले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईको नागरिकतामा जुन जन्ममिति रहेको छ त्यही जन्ममिति तपाईहरूले राख्नुहोला र जन्ममिति तपाईले विक्रम सम्वत डेटमा राख्नुहोला, आफ्नो नेपाली डेटमा। र त्यसपछि तलतिर तपाईको नागरिकता कुन मितिमा जारी भएको छ त्यो मिति राख्नुपर्ने हुन्छन्। साथीहरू, तपाईले नागरिकताको पछाडिपल्ट आफ्नो नागरिकताको जारी मिति हेर्न सक्नुहुन्छ, त्यो जारी मिति राखिदिनु होला र त्यसपछि प्रोसेसेडमा क्लिक गर्नुहोला। साथीहरू, प्रोसेसेडमा क्लिक गरिसकेपछि तपाईले एकछिन जस्ट वेटिङ गर्नुहोला, किनकि मेरो नेट अहिले स्लो छ, यो प्रोसेस लिइरहेको छ। अब फाइनली हेर्न सक्नुहुन्छ रेजिस्ट्रेसन कम्प्लिट देखाइसकेको छ र हाम्रो नागरिक एपमा आइडी खुलिसकेको छ। त साथीहरू, तपाईले यसरी नागरिक एपमा आफ्नो आइडी बनाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा।